नमस्कार दर्शकवृन्द, अहिले तपाईँ हेर्नुभएको छ प्रतिभाको कदर युट्युब च्यानल। हजुर दर्शकवृन्द, यो च्यानल राङ्काबाट सञ्चालन भइरहेको छ अनि यस च्यानल मार्फत विभिन्न ज्ञानमूलक कुराहरू हामी हेर्दै आइरहेका छौँ, जान्दै आइरहेका छौँ र सुन्दै आइरहेका छौँ। दर्शकवृन्द, केही दिन अघि अर्थात् हप्ता दिन अघि हुनुपर्छ, यो च्यानल मार्फत मैले एउटा नयाँ कार्यक्रम हेर्न मौका पाएको थिएँ। निश्चय तपाईँले पनि हेर्नुभयो होला त्यो कार्यक्रम पर्सभित्र के छ। हजुर, यो कार्यक्रमको नाम थियो पर्सभित्र के छ। त यसमा मैले पहिला सोचेँ कि पर्सभित्र त्यसै पनि के हुन्छ त, हामीलाई थाहा भइरहेको कुरा, तर पनि एउटा जिज्ञासा भयो मलाई कि पर्सभित्र चाहिँ के छ त अथवा यो कार्यक्रममा के रहेछ त। अनि जब त्यो कार्यक्रम हेरेँ मलाई साह्रै मन पर्यो। अनि पक्कै पनि यदि तपाईँले हेर्नुभएको छ भने मन परेको हुनुपर्छ। र यही सिलसिलामा मलाई पनि प्रश्न आयो, तपाईँको पर्सभित्र के छ त? अनि दर्शकवृन्द, आज प्रतिभाको कदर च्यानल मार्फत यो कार्यक्रम पर्सभित्र के छमा तपाईँहरूलाई म पनि भन्नेछु कि मेरो पर्सभित्र के छ त। हुन्छ
You are watching Pratibha Ko Kadar. Please do like, comment and share. Thank you for watching.
त, मेरो पर्सभित्र के छ त अब म तपाईँलाई देखाउने छु। र त्यसै पनि अघिल्लो कार्यक्रममा हामीले हेरे जस्तै यो मेरो पर्स भयो है। यो पर्सभित्र अब त्यसै पनि हामी जानेको कुरा हो कि पहिला त हामीसँग 2-4 रुपियाँ पैसा हुन्छ जो हामीलाई हिँड्दा डुल्दा जरुरी हुन्छ है। र सर्वप्रथम त म तपाईँलाई त्यही जानकारी गर्न चाहन्छु कि केही रुपियाँ मसँग रहेको छ है। र यो पर्स अब पैसा नभइकन हामीलाई अब हुँदैन है। अब पर्स हामीलाई सधैँ पर्सभित्र हाम्रो पैसा हुन्छ हुन्छ। र यो भित्र अब त्यति धेरै कुरा नहुन सक्छ, तर केही मूल्यवान कुरा पनि हुनसक्छ, तपाईँलाई लाग्न सक्ला है। र सबैभन्दा पहिला चाहिँ के भने म हिँड्दा डुल्दाखेरि कतिपय मेरो आफ्नो परिचय दिनुपर्ने हुन्छ र म कहाँ काम गर्छु के गर्छु भनेर। त्यसले गर्दाखेरि मैले आफ्नो यो आइडेन्टिटी कार्ड अथवा प्रेस कार्ड राखेको छु है। यहाँ निश्चय तपाईँले देख्नुभयो, यो मेरो प्रेस कार्ड भयो। अनि यस्तै प्रकारले अब यहाँ सानोतिनो कागजहरू छ जो चाहिँ यहाँ जरुरी अब कोही बेला हतारमा ढक्कै चलाएर केही काम भएको कारणवश यसरी राखेको कुराहरू छ। यो त्यति जरुरी नहुन सक्छ है। र त्यसमा अब अर्को कुरा यो भित्र के छ भने अब तपाईँ यसमा म मेरो फ्यामिलीको कुराहरू है, अब परिवारमा हाम्रो मेरो परिवारको फोटो राखेको छु मैले यसरी है। यहाँ म आफै भइहालेँ है, तपाईँले देख्नुभयो। अन्त यसरी नै अब मेरो श्रीमती है सारिका राई, अनि यसरी नै हाम्री छोरी है अस्मिता राई, यो फोटो भयो। अनि यस्तै प्रकारले अब यहाँ यसरी नै मेरो अब पर्समा थुप्रै कुरा हुनसक्छ है, थुप्रै कुरा रहेको हुनसक्छ, तर तपाईँको पर्समा के छ म जान्दिनँ है। र मेरो पर्समा म पर्सभित्र चाहिँ यी कुराहरू छन्। जस्ता म बेला बेला भनिन्छ रक्तदान जीवनदान भन्छ, त्यो रक्तदान गर्ने गर्छु र त्यसको एउटा परिचय पत्र है अथवा यो रेकर्ड कार्ड मसँग रहेको छ। र मेरो यो एउटा युपिएफको एउटा कार्ड कोही बेला कति काममा चाहिहाल्छ भनेर। अनि यताउता हिँड्दा डुल्दाखेरि कतिपय आफ्नो पूर्ण जानकारीको लागि है, अब परिचयको लागि आधार कार्ड पनि यसरी राखिरहेको छु, जसबाट मेरो वृत्तान्त यहाँ हेर्न सकिने हुन्छ र छानबिन गर्न सकिने हुन्छ अथवा हेर्न सकिने हुन्छ, बुझ्न सकिने हुन्छ। यो निश्चय तपाईँले पनि यसरी राख्नुभएको छ भन्ने मलाई विश्वास छ। र यस्तै प्रकारले अरू एटिएम कार्ड है, अब अहिले एउटा यहाँ यसरी एटिएम कार्ड पनि बोकिराखेको हुन्छु सधैँ पनि। अब यो एटिएम कार्ड बिना अब त्यसो त अघिल्लो कार्यक्रममा हामी हेरेको है, र एटिएम कार्ड बिना हामी अब अहिलेको समयमा हिन्डुल गर्न सक्दैनौँ। धेरैवटा कामको लागि आवश्यक पर्छ यो एटिएम कार्ड, यसरी बोक्ने गर्छु। अनि अर्को कुरा अब धेरथोर अघिल्लो कार्यक्रममा मिल्दोजुल्दो कुरा नै हुन्छ, किनभने पर्सभित्र सबै त्यही कुरा हुन्छ है, जो चाहिँ अब हामीले बोकेका हुन्छौँ, प्रायः सबैले बोक्छौँ। अनि यो यहाँ केही तपाईँले देख्नुहुँदैछ है, केही एउटा भारतीय नगद है र एउटा अमेरिकी डलर एक डलर छ है। त्यहाँदेखि त्यसरी अब नेपालको पनि एउटा 5 रुपियाँ रहेछ, यो पनि मैले यसरी राखिरहेको छु, यो नेपाल जाँदाखेरिको एउटा सम्झना स्वरूप। त्यसपछि भारतीय नगद यो 10 रुपियाँ दुईवटा देख्नुहुँदैछ है, जो चाहिँ मेरो 18/10/2012 र यो 21 जुलाई 2015 मा मैले प्राप्त गरेको थिएँ कसैबाट। र विशेष गरी यो भन्न चाहन्छु 2015मा जुन 21 जुलाई 2015मा मलाई यहाँ मेरो सहकर्मी दाजु हुनुहुन्छ तारा ढकाल, उहाँले मलाई गोवा जाँदाखेरि मलाई रेला रेलामा यो तिमीलाई बाटो खर्च भनेर दिनुभएको थियो है। तर मैले एउटा उहाँले एउटा रेला रेला गरेर दिनुभयो, जिस्किँदै दिनुभएको भए पनि यसलाई मैले एउटा सम्झना स्वरूप राखिरहेको छु, सधैँ एउटा माया गरेर उहाँको एउटा चिन्ह स्वरूप। अनि यो अमेरिकी डलर पनि मलाई मेरो घनिष्ठ मित्र एकजना हुनुहुन्छ, म यहाँ नाम भन्न चाहिनँ, 13 जुलाई 2012मा मलाई दिनुभएको थियो गान्तोक बजारमा। यो पनि मैले सम्झना स्वरूप राखिरहेको छु है। अनि यस्तो प्रकारले यो मैले एक दुईवटा जस्तो अब नयाँ नयाँ अलिकति माया पनि लाग्छ चलाउनु कोही बेला, तर यो चाहिँ किनभने यो मैले राखेको धेरै त्यति धेरै भएको छैन। यो चाहिँ 2019 13 अप्रेल 2019देखि राखेको दुईवटा नोट, तिनवटा नोटहरू मैले यसरी राखेको छु। यो चाहिँ के भने हामीलाई कोही बेला एकै रुपियाँको पनि खाँचो पर्छ, जरुरी पर्छ। पर्समा भनेकोलाई कोही बेला 500, 1000, 2000 रुपियाँ, 5000 रुपियाँ पनि, 10,000 रुपियाँ पनि हुनसक्छ। तर कोही बेला 5 रुपियाँ 10 रुपियाँ ओभर परिन्छ र यो चाहिँ चेपेर लुकाइरहेको ताकि इमर्जेन्सीमा हामीले चलाइराख्यो भने चलाउन सकिन्छ भनेर। त्यसको साथसाथमा पर्समा मुख्य रूपमा जुन चलाइने पैसा हुन्छ त्यो पैसा हामीले सकेको छ भने पनि यहाँ चाहिँ यो भित्र चाहिँ बसिराखेको हुन्छ है। अनि अघिल्लो कार्यक्रममा जसरी हेरेको थियौँ हामीले त्यसरी नै यो जुन अमेरिकन डलर छ यसलाई चाहिँ मैले माया गरेर पनि राखेको छु। साथसाथमा के भने अब यो चाहिँ एउटा हाम्रो मलाई पहिला आमाले भन्नुहुन्थ्यो कि स चाहिँ बचाइराख्नु भनेर, यो सको रूपमा पनि मैले यो राखिरहेको ताकि यो चाहिँ कुनै पनि अवस्थामा म चलाउँदिनँ है, र त्यसरी राखिरहेको छु। र अब तपाईँहरूलाई सबैभन्दा महत्त्वपूर्ण कुरा है यहाँ म देखाउन चाहन्छु है। तपाईँले अलिकति क्यामेरा तपाईँले नजिक गरेर देखाइदिनु होला है, अलिकति फोटो क्लियर नहुन सक्छ है, दर्शकवर्गले त्यति देख्न नसक्नु होला, समस्या हुनसक्छ देख्नको लागि। यो मेरो यो तपाईँले फोटो देख्नुभयो होला है दर्शकहरूले। यो चाहिँ हुनुहुन्छ अहिलेसम्म म जन्मेँ, पढेँ, बढेँ, हुर्केँ र अहिले यत्रो भएँ र अहिलेसम्म जसरी एउटा जीवित छु, जसरी जे जति गरिरहेको छु, त्यसको लागि चाहिँ म सधैँभरि एउटा के भन्नु है, मेरो कुनै शब्द छैन त्यसको बयानको लागि है, जसले मलाई जन्म दिनुभयो मेरो मातापिता हुनुहुन्छ। र लाग्छ सबैभन्दा ठुलो, सबैभन्दा नजिकको भगवान् हुनुहुन्छ मातापिता भनेको आफ्नो कसैको लागि मेरो एउटा विचार त्यो हो। त्यसले गर्दा पनि सधैँभरि मातापितालाई साथमा राख्ने गर्छु है। र मातापिताको आशीर्वाद हामीलाई सधैँभरि भइरहन्छ भन्ने कुरा एउटा विश्वासको साथमा र आमाबाबुले हामीलाई जन्म दिनुभयो, बढाउनु भयो, हुर्काउनु भयो, त्यही अनुसार हामी यतिको भइराखेका छौँ है। आज दर्शक तपाईँहरूसँग मेरो आफ्नै कुरा राख्ने अवसर पाएँ मैले है। र विशेष गरी मेरो पर्समा अरू त्यस्तो खासै केही छैन, त्यति नै छ। यता केही छ कि है, त्यस्तो केही छैन, रेस्की पैसा रहेछ, त्यस्तो खासै केही छैन। र हजुर, त यो तपाईँलाई आज मैले बताएँ है। यसरी म अब यो मैले आफ्नो कुराहरू म राख्न चाहन्छु कि दर्शकहरूलाई मैले यो सबै कुरा बताएँ। मेरो पर्सभित्र चाहिँ के रहेछ त भन्ने कुरा तपाईँहरूले पक्कै पनि बुझ्नुभयो है, हेर्नुभयो।
You are watching Pratibha Ko Kadar. Please do like, comment and share. Thank you for watching.
यो प्रतिभाको कदर युट्युब च्यानल मार्फत मैले यसरी धेरै कुराहरू हाम्रा दर्शकवृन्दमाझ राख्ने अवसर पाएको छु र अति नै खुसी छु, अति नै खुसी छु है। यो प्रतिभाको कदर च्यानलले यस्तै धेरै धेरै र राम्रा राम्रा कुराहरू राख्दै जाने हामी विश्वास पनि गर्न चाहन्छौँ र विशेष गरी म यो विश्वास पनि गर्दछु अहिले। भन्दै यो मैले मेरो पर्सभित्र के छ भन्ने कुरा तपाईँलाई देखाइसकेपछि यो पर्स म आफ्नो गोजीमा राख्न चाहन्छु। त्यसको साथै प्रतिभाको कदर युट्युब च्यानल मार्फत तपाईँले अहिले हेरिरहनु भएको थियो पर्सभित्र के छ कार्यक्रम। धन्यवाद।